तामाङ समुदायले मनाइने सोनाम ल्होछार कहिले र कुन मितिमा मनाइन्छ, तामाङ समुदायले सोनाम ल्होछार किन मनाइन्छ, कसरी मनाइन्छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। ल्होछार अर्थात् लो भन्नाले साल अथवा सम्बत अनि छार भन्नाले नयाँ भन्ने बुझिन्छ। आउनुहोस् सोनाम ल्होछार डुल्लो अर्थात् सर्प नयाँ वर्षको उपलक्ष्यमा हर्ष अनि शुभकामना आदान प्रदानसँगै ल्होछार सम्बन्धी केही कुराकानीको थालनी गरौँ। तामाङ समुदायबारे लेखिएका विभिन्न पुस्तकहरू अनि शोधहरू अध्ययन गर्दा ता भन्नाले घोडा अनि माङ भन्नाले लडाकुहरू भन्ने बुझिन्छ। यस अर्थमा साहसीहरूको समुदाय तामाङहरू वास्तवमै आफ्नो साहस, वीरता अनि रणकौशलताका लागि नेपालमा मात्र नभई संसारभरि प्रचलित छन्। ल्होछार शब्द लो अर्थात् वर्ष वा साल र छार वा सार अर्थात् नयाँ भन्ने दुई शब्द मिलेर बनेको छ। ल्होछारको दिन तामाङ समुदायले विशेष परम्परागत अनि सांस्कृतिक महत्त्वका साथै ल्होछार मनाइन्छ। यसरी नेपालको उच्च पहाडी भेग र पहाडी भेगमा बसोबास गर्ने तामाङ समुदाय लगायत उत्तर छिमेकी मुलुक चीन सहितका बौद्ध मार्गीहरूको महत्त्व रहेको क्षेत्रमा पनि ल्होछारको दिनलाई हर्ष बढाई गर्दै नयाँ वर्ष मनाउने गर्दछन्। तामाङहरूलाई प्रकृति प्रेमी समुदायका रूपमा चिनिन्छ। विशेष गरी नेपालमा तामाङ जातिले सोनाम ल्होछारका अवसरमा कुल पूजा र प्रकृतिको पूजा गर्ने गर्दछ। तामाङ समुदायमा ल्होछारको दिन छोरी चेलीलाई बोलाएर टीका लगाइदिने गरिन्छ। सोनाम ल्होछार राष्ट्रिय पर्व भएका कारण राष्ट्र प्रमुखदेखि अन्य विशिष्ट ओहदाका व्यक्तित्वहरूले समेत शुभकामना सन्देश दिने चलन छ। ल्होछार मनाइने समुदायमा लो अर्थात् वर्षहरू 12वटा हुन्छन्। ती वर्षका नामहरूलाई मुसा, गाई, बाघ, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बादर, चरा, कुकुर र सुँगुर जस्ता पशुपन्छी र जीवजन्तुका नामबाट राखिएको पाइन्छ। तर यो वर्ष भने सर्प वर्ष हो। 12 वर्गका वर्षहरूलाई 12 राशिका रूपमा पनि लिने गरिन्छ। नेपालमा ल्होछार मनाइने प्रचलन चीन तथा चीन प्रशासित राज्यबाट भित्रिएको पाइन्छ। किनभने चिनिया पात्रोमा पनि नयाँ वर्षलाई विभिन्न पशुपन्छीका नामले सम्बोधन गरिन्छ। त्यसो त तामाङ समुदायले चिनिया पात्रोभन्दा बेग्लै अनि मौलिक आफ्नै पात्रोको प्रयोग गर्ने गर्दछन्, जसलाई चन्द्र पात्रो भनिन्छ। बौद्ध धर्म अनुसार तामाङ जाति महायान सम्प्रदायका हुन्। तामाङहरूका अलावा ल्होछार पर्व शेर्पा, गुरुङ, मगर, थकाली, जिरेल, नेस्याङवा, भोटे, दुरा र लेप्चा लगायतका जातिले मनाइन्छन्। गुरुङले मनाइने ल्होछारलाई तोला ल्होछार, तामाङ लगायतका जातिले मनाउनेलाई सोनाम ल्होछार, शेर्पा र भोटे जाति लगायतले मनाउने ल्होछारलाई ग्याल्बो ल्होछार भनिन्छ। सोनाम ल्होछार पर्व तामाङ जातिहरू पुगेका नेपाल सहितका अन्य मुलुकहरूमा आफ्नो भाषा संस्कृति जोगाउनकै लागि विभिन्न कार्यक्रमहरू राखिएर मनाउने गर्दछन्। ल्होछारको दिन अधिकांश बौद्ध विहारहरू उल्लासमय हुन्छन्। रङ्गीन सजावटका ध्वजा, पताका, पुष्पद्वार लगायत अन्य मनमोहक सजावटले बडो गजब हुन्छ। डाँडाकाँडामा भएका नेपाली बौद्ध विहारहरूमा गरिएको यस्ता सजावटले परैबाट आँखा तान्दछ, असीम आनन्दको अनुभूति हुन्छ। शुक्ल प्रतिपदा भएकाले यस सम्बत अनुरूप भने सोनाम ल्होछार हो। सम्बतले जेसुकै भनोस् शुभकामना अनि रौनकको यस ल्होछारको महिनाभरि नै सबैलाई स्वागत गर्ने गर्छ। सोनाम ल्होछारका अवसरमा घर बस्तीहरू सफा गरी बुद्धका चित्रहरू, पताकाहरू टाँगेर बुद्धको पूजा अर्चना गरिन्छ। कतिपय गाउँठाउँमा गाउँका लामा र मुखियाको उपस्थितिमा सबैजना एकै ठाउँमा भेला भई नाचगान रमाइलो पनि गरिन्छ। यसरी मनाइने अनि नाचिने गीतहरूलाई तामाङ सेलो भनिन्छ। सुस्तरी तर बडो मधुर रूपमा गाइने यस्ता सेलोहरूमा डाँडा पाखा, कन्दरा अनि दैनिक जीवन भोगाई लगायत माया प्रेमका भावहरू पनि समावेश हुन्छ। डम्फु चाहिँ तामाङ समुदायको हस्ताक्षर बाजा हो। डम्फु अनि सेलोको सुमधुर मिश्रण मनोमोहक हुन्छ। धेरैजस्तो यस्ता सामुदायिक कार्यक्रमहरू खुल्ला आकाशमुनि गरिन्छ। परम्परागत पहिरनमा सजिएका तामाङ समुदायका व्यक्तिहरू लगायत अन्य सबै समुदाय अनि सबै धर्मका व्यक्तिहरूलाई तामाङ समुदायले खुल्ला हृदयले स्वागत गर्दछन्। नकारात्मक तत्त्वहरूलाई हटाउनका लागि आशा जगाउने सकारात्मक तत्त्वहरू अनि शक्तिहरू ढाक्नका लागि विभिन्न तान्त्रिक विधि अनि मुखौटा लगाएर नृत्य समेत पनि गरिन्छ। लामाहरूसँग आशिष लिएर ल्होछारको दिन वर्षभरिका लागि शुभ साइतको अपेक्षा राखिन्छ। काठमाडौँमा भने ल्होछारको दिन टुडीखेलबाट र्याली निकालिन्छ। यसरी विभिन्न कार्यक्रम लगायत मेलाहरू आयोजना गरिँदै अनि शुभकामनाहरू आदान प्रदान गर्दै तामाङ समुदायले सयौं वर्ष पुरानो आफ्नो संस्कार अनि पहिचानलाई पुरै पुस्तासम्म सफलतापूर्वक कायम राख्दै आएका छन्। सामुदायिक रूपमा पनि समुदायका सबैजना एकै ठाउँमा भेला भएर चाडबाड मनाउने अनि सरल सभ्य रूपमा मिलनसार प्रवृत्तिको संस्कार अनि सन्देश दिने तामाङ समुदायहरू वास्तवमा एउटा अनुकरणीय समुदाय हो। टुङ्ना मिडिया हेर्दै गर्नुहोला। हाम्रो समाचारहरू हेर्न र सुन्नको लागि फेसबुक मार्फत टुङ्ना मिडिया, फेसबुक पेज मार्फत tungnamedia.com, YouTube मार्फत टुङ्ना मिडिया सर्च गरेर हेर्न र सुन्न सक्नुहुनेछ।